राति हिँड्नेहरू कुकुरदेखि सावधान। जब रात पर्छ अनि महानगरमा भेटिन्छन् कुकुरका हुल। छाडा कुकुरका कारण दुर्घटना तथा रेबिस संक्रमणको जोखिम। महानगर भन्छ प्रभावकारी योजनाका लागि तथ्याङ्क संकलन गर्दैछौँ। महानगरसँगै छैन वास्तविक तथ्याङ्क। महानगरवासीको प्रश्न, कहिले बन्छ योजना? रातको समय विराटनगरका सडक अनि कुकुरले दिएको दुःख धेरैलाई धेरै कुराको सम्झना दिलाउँछ। साँझ बिहान सडकमा हिँड्नेहरू यो पीडाबाट सायदै मुक्त होलान्। अझ साइकलमा यात्रा गर्नेलाई त झन रातको समय यस्ता कुकुरको छेउ जानु भनेको ठूलो दुःख निम्त्याउनु जस्तै हुन्छ। दुर्घटना बढाउने, सहरको सुन्दरतामा ह्रास र ध्वनि प्रदूषण तथा रेबिजको संक्रमण निम्त्याउने यी कुकुरहरूको संख्या लगातार बढिरहेको छ। तर यी छाडा कुकुरहरूलाई व्यवस्थित गर्न विराटनगर महानगरले चासो दिएको देखिँदैन। टेकराज बन्जराले तयार पारेको एक रिपोर्ट। जब रात पर्छ अनि सडकमा कुकुरहरूको हुल भेटिन्छन्। रात बढ्दै जाँदा कुकुरका हुलहरू सडकमा हिँड्ने सवारी साधन र मानिसलाई लखेट्न व्यस्त हुन्छन्। राति हिँड्नेहरू कुकुरदेखि सावधान। रातमा हिँड्न ढिला भयो भने सकुशल गन्तव्यमा पुग्न पनि गाह्रो हुन्छ। कुकुरहरूले सकेसम्म खेदेर टोक्ने कोसिस गर्छन्, जसका कारण दुर्घटना बढ्ने गरेको छ भने कुकुरले टोकेर रेबिज लगायतका रोग लाग्ने क्रम पनि बढेको छ। छाडा कुकुरका कारण दुर्घटना तथा रेबिज संक्रमणको जोखिम। सडकमा रहेका छाडा कुकुरहरूको बिगबिगीले स्थानीयवासी आजित छन्।
हाम्रा अब दाजुभाइहरूलाई पनि टोकिराखेको हुन्छ। अब विशेष कुकुरले हामी पनि हिँड्दा केटाकेटी, स्कुले केटाकेटी बालबालिकालाई धेरै नै अब टोकेर अब सुई लाउनु पनि डराउने, खेदाउने, अब खसी बाख्राहरूलाई पनि गाईबस्तुहरूलाई पनि अब पछाडि कुद्ने, गाडीहरू कुद्दाखेरि गाडीको अगाडि पछाडि पनि भिड्दै कुद्ने डर र त्रासको माहौल बनेको छ।
नगरपालिका अथवा स्थानीय निकाय कहीँबाट पनि तिनीहरूलाई चाहिँ नि सुई लगाउने, बौलाबाट बचाउने र पाल्दा कुकुरहरूलाई बाहिर नछोड्ने गर्यो भने समस्याको समाधान हुन्छ।
छाडा कुकुरहरूका कारण दुर्घटना निम्त्याउने तथा रेबिज लगायतका रोगको संक्रमण फैलिन्छ नै। यिनकै कारण सहरको सुन्दरतामा समेत यसले असर पारेको छ। महानगरसँगै छैन वास्तविक तथ्याङ्क। छाडा कुकुरहरूको व्यवस्थापन गर्न महानगरपालिकाले सुरु त गरेको देखिन्छ, तर प्रभावकारी योजना बनाउन नै सकेको छैन। महानगरले अहिले कुकुरहरूको तथ्याङ्क संकलन गरिरहेको बताए पनि पूर्ण तथ्याङ्क भने महानगरसँग छैन। कुकुर नियन्त्रण र व्यवस्थापनमा महानगर किन उदासीन? तर सन् 2006मा WHO, जिल्ला पशु सेवा कार्यालय, तत्कालीन विराटनगर उपमहानगरपालिका लगायतको समन्वयमा गरिएको गणनामा 8500 छाडा कुकुरहरू थिए। जति बेला प्रत्येक 17 जना बराबर एउटा कुकुरको संख्या रहेको तथ्याङ्क आएको थियो। यस्ता कुकुरहरूको संख्या बढेर अहिले करिब 25,000को हाराहारीमा पुगेको अनुमान गरिएको महानगरका भेटनेरी शाखा प्रमुख हिरालाल यादवले जानकारी दिए। संख्या बढ्न नदिन बन्ध्याकरणको योजना बनाइएको जानकारी दिँदै उनले पूर्ण तथ्याङ्क आएपछि विस्तृत योजना बनाएर अघि बढ्ने बताए।
20देखि 25,000 कुकुर छ। अब यसको बन्ध्याकरणको अहिले हामीले कार्यक्रम तयार गरिरहेको, अब हात आउँछ, चाहेको छ। प्रदेश सरकारले पनि यसमा चासो देखाएको छ, बजेट पनि छुट्याएको छ, महानगरपालिकाले पनि रेबिज कन्ट्रोलको लागि बजेट छुट्याएको छ। अब यो सबै भइसकेपछि हामी यो कार्यक्रम अगाडि बढाउँछौँ।
महानगरपालिकाले चालु आर्थिक वर्षमा रेबिज रोगको लागि 5 लाख तथा कुकुरलाई व्यवस्थित बनाउने भवन बनाउन 15 लाख रुपैयाँ विनियोजन गरेको छ। तर कसरी व्यवस्थित गर्ने भन्ने नै अहिलेसम्म अन्यलता रहेको बुझिएको छ। हेर्दा सामान्य विषय देखिए पनि यो गम्भीर विषय हो। महानगरवासीलाई यस पीडाबाट मुक्त गर्न महानगरपालिकाले आवश्यक अध्ययन गरेर विस्तृत योजना बनाई नियन्त्रणमा ध्यान दिन जरुरी छ। महानगरवासीको प्रश्न, कहिले बन्छ योजना?